आजको यस भिडियोमा चाहिँ मैले बीबीएस फोर्थ इयरको फन्डामेन्टल्स अफ कर्पोरेट फाइनेन्सको न्यू सिलेबसको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै ओल्ड सिलेबसको कम्पेरिजनमा न्यू सिलेबसमा चाहिँ के कस्ता चेन्जेसहरू भएका छन् त्यसको बारेमा पनि जानकारी दिनेछु। सो अब चाहिँ हामी ढिला नगरिकन हाम्रो भिडियोलाई स्टार्ट गर्न गइरहेका छौँ। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँले यो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सो अब ओल्ड सिलेबसको कुरा गर्दाखेरि चाहिँ ओल्ड सिलेबसमा जम्मा 11वटा युनिटहरू चाहिँ पढ्नुपर्ने हुन्थ्यो, तर अहिलेको नयाँ सिलेबसमा चाहिँ तपाईँले 9वटा मात्रै युनिट चाहिँ पढ्नुपर्ने हुन्छ। नयाँ सिलेबसमा चाहिँ पुरानै सिलेबसका केही युनिटहरू चाहिँ जस्ताको त्यस्तै राखेका छन् भने केही युनिटहरू चाहिँ कम्प्लिटली रूपमा हटाइएका छन् र केही युनिटहरूलाई चाहिँ मर्ज गरेर नयाँ सिलेबसमा राखिएको छ। अनि नयाँ सिलेबसमा चाहिँ एउटा नयाँ युनिट पनि एड गरिएको छ जुन चाहिँ तपाईँले ओल्ड सिलेबसमा भेट्टाउनुहुन्न। सो अब नयाँ सिलेबस र पुरानो सिलेबसको युनिटको कुरा गर्दाखेरि चाहिँ पुरानो सिलेबसको युनिट 1मा इन्ट्रोडक्सन टु कर्पोरेट फाइनेन्स भन्ने युनिट चाहिँ पढ्नुपर्ने हुन्थ्यो, जसको लेक्चर our चाहिँ 10 रहेको थियो। नयाँ सिलेबसमा चाहिँ तपाईँले युनिट 1मा यही युनिट पढ्नुपर्ने हुन्छ, इन्ट्रोडक्सन टु कर्पोरेट फाइनेन्स भन्ने युनिट नै, तर यसको लेक्चर our चाहिँ 10बाट बढाएर 15 पुगाइएको छ। यसको लेक्चर our किन बढाइयो भनेदेखि यो युनिटमा चाहिँ एउटा नयाँ टपिक एड गरिएको छ, त्यही भएर यसको लेक्चर our चाहिँ बढाइएको छ। अब यो चाहिँ कम्प्लिटली थ्योरिटिकल युनिट भएकोले गर्दाखेरि यो युनिटबाट तपाईँलाई फाइनल इक्जाममा थ्योरी क्वेसन आउन सक्ने चान्सेस चाहिँ रहेको छ है। त्यस पछाडि युनिट 2को कुरा गर्दाखेरि ओल्ड सिलेबसमा फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन भन्ने युनिट चाहिँ पढ्नुपर्ने हुन्थ्यो, जसको लेक्चर our चाहिँ 5 रहेको थियो। यो युनिट चाहिँ नयाँ सिलेबसमा राखिएको छैन, यसलाई कम्प्लिटली रूपमा हटाइएको छ। सो तपाईँले नयाँ सिलेबसमा चाहिँ यो फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन भन्ने युनिट चाहिँ पढिराख्नु पर्दैन है। त्यस पछाडि युनिट 3मा चाहिँ इन्ट्रेस्ट रेट भन्ने युनिट पढ्नुपर्ने हुन्थ्यो ओल्ड सिलेबसमा, जसको लेक्चर our चाहिँ 10 रहेको थियो र यो युनिटबाट चाहिँ ओल्ड सिलेबसलाई एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने गर्थ्यो। नयाँ सिलेबसमा यो युनिट चाहिँ राखिएको छैन। सो तपाईँले यो इन्ट्रेस्ट रेट भन्ने युनिट पनि नयाँ सिलेबसमा चाहिँ पढिराख्नु पर्दैन है। किन राखिएन भनेदेखि यो इन्ट्रेस्ट रेट भन्ने युनिट चाहिँ तपाईँले बीबीएस थर्ड इयरको फाइनेन्समा अलरेडी पढिसक्नु भएको छ, त्यही भएर यो इन्ट्रेस्ट रेट भन्ने युनिटलाई चाहिँ नयाँ सिलेबसमा इन्क्लुड गरिएको छैन। अनि युनिट 4मा चाहिँ सर्ट टर्म फाइनेन्सिङ भन्ने युनिट पढ्नुपर्ने हुन्थ्यो ओल्ड सिलेबसमा, जसको लेक्चर our चाहिँ 20 रहेको थियो र यो युनिटबाट चाहिँ ओल्ड सिलेबसलाई प्रत्येक वर्ष एउटा 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल क्वेसन चाहिँ सोध्ने गर्थ्यो। नयाँ सिलेबसमा पनि यो युनिट चाहिँ राखिएको छ, तर यसलाई युनिट 4मा नभएर युनिट 2मै राखिएको छ। सर्ट टर्म फाइनेन्सिङ नै भनेर राखिएको छ र यसको लेक्चर our पनि 20 नै राखिएको छ। तपाईँले ओल्ड सिलेबसमा चाहिँ यो सर्ट टर्म फाइनेन्सिङको जे जे कन्टेन्टहरू भेट्नुहुन्थ्यो हो त्यही त्यही कन्टेन्टहरू चाहिँ यो नयाँ सिलेबसमा पनि भेट्नुहुन्छ। सो यो युनिटमा चाहिँ खासै केही पनि चेन्ज भएको छैन है। अब तपाईँहरूलाई चाहिँ ओल्ड सिलेबस जस्तै यो न्यू सिलेबसमा चाहिँ यो युनिटबाट फाइनल इक्जाममा एउटा 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल क्वेसन सोध्ने चान्सेस चाहिँ रहेको छ है। त्यस पछाडि युनिट 3को कुरा गर्दाखेरि न्यू सिलेबसमा चाहिँ term loans and lease financing भन्ने एउटा नयाँ युनिट चाहिँ इन्क्लुड गरिएको छ, जुन चाहिँ तपाईँले ओल्ड सिलेबसमा भेटाउनुहुन्न। यो चाहिँ एउटा नयाँ युनिट राखिएको छ र यसको लेक्चर our चाहिँ 15 राखिएको छ। त्यस पछाडि न्यू सिलेबसको जुन यो युनिट 4 छ लङ टर्म फाइनेन्सिङ भन्ने, यो चाहिँ ओल्ड सिलेबसको युनिट 5 र युनिट 6लाई चाहिँ मर्ज गरेर बनाइएको युनिट हो ल। जुन ओल्ड सिलेबसको युनिट 5 छ common stock and investment banking process र युनिट 6को लङ टर्म डेप्ट भन्ने टपिक छ, हो यो common stock and investment banking process र यो लङ टर्म डेप्टलाई चाहिँ मर्ज गरेर नयाँ सिलेबसमा लङ टर्म फाइनेन्सिङ भनेर राखिएको छ है। अनि यसको लेक्चर our चाहिँ 20 राखिएको छ। अब ओल्ड सिलेबसमा चाहिँ यो common stock and investment banking प्रोसेसबाट चाहिँ लास्ट 2 इयर 10 मार्क्सको क्वेसन सोधेको थियो र त्योभन्दा अगाडि चाहिँ 15 मार्क्सको क्वेसन सोध्ने गर्थ्यो। अनि यो लङ टर्म डेप्ट भन्ने च्याप्टरबाट चाहिँ एउटा 2 मार्क्सको न्युमेरिकल क्वेसन सोध्थ्यो र एउटा 10 मार्क्स अथवा 15 मार्क्सको चाहिँ थ्योरिटिकल क्वेसन सोध्ने गर्थ्यो। सो अब यहाँनिर चाहिँ यो दुइटै युनिटलाई मर्ज गरेर लङ टर्म फाइनेन्सिङ भनेर राखिएको छ र यसको लेक्चर our चाहिँ 20 राखिएको छ। अब यो युनिटबाट तपाईँलाई फाइनल इक्जाममा एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने चान्सेस चाहिँ रहेको छ है। त्यस पछाडि न्यू सिलेबसमा युनिट 5मा चाहिँ हाइब्रिड फाइनेन्सिङ भनेर preferred stock, warrants and convertibles भनेर राखिएको छ। यो पनि नयाँ युनिट हो। यो चाहिँ पुरानै सिलेबसका विभिन्न युनिटहरूलाई मर्ज गरेर राखिएको छ। जस्तो यहाँनिर हाइब्रिड फाइनेन्सिङ भनेको छ। अनि हाइब्रिड फाइनेन्सिङ अन्तर्गत एउटा प्रिफर्ड स्टक छ, अर्को वारेन्ट छ र अर्को कन्भर्टिबल छ। यो प्रिफर्ड स्टक चाहिँ युनिट 6को यो प्रिफर्ड स्टक फाइनेन्सिङबाट राखिएको, अनि यो वारेन्ट्स र कन्भर्टिबल चाहिँ
नयाँ एड गरिएको छ।
र यो भित्र preferred stock, warrants and convertibles राखिएको छ। अनि यसको लेक्चर our चाहिँ 15 राखिएको छ। अब यो पनि एउटा थ्योरिटिकल युनिट नै हो। यहाँ चाहिँ तपाईँले हिसाब पनि पढ्नुपर्ने हुन्छ। हिसाब चाहिँ फाइनल इक्जाममा 2 मार्क्समा आउन सक्ला र यसबाट चाहिँ तपाईँलाई थ्योरी नै आउँछ है। त्यस पछाडि गएर अब युनिट 6को कुरा गर्दाखेरि नयाँ सिलेबसमा फाइनेन्सियल प्लानिङ एन्ड फरकास्टिङ भनेर राखिएको छ। यसको लेक्चर our 15 राखिएको छ। यो चाहिँ तपाईँले ओल्ड सिलेबसमा पनि भेटाउनुहुन्छ। ठ्याक्कै यही युनिट छ। युनिट 8मा हेर्ने त फाइनेन्सियल प्लानिङ एन्ड फरकास्टिङ भनेर राखिएको छ। यसको लेक्चर our पनि 15 नै राखिएको छ। यसमा चाहिँ खासै केही पनि चेन्ज गरेको छैन। अब ओल्ड सिलेबसमा चाहिँ यो युनिटबाट प्रत्येक वर्ष एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन चाहिँ सोध्ने गर्थ्यो। सो तपाईँलाई पनि नयाँ सिलेबसमा चाहिँ यो युनिटबाट एउटा 10 मार्क्सको क्वेसन आउन सक्ने चान्सेस चाहिँ रहेको छ है। त्यस पछाडि नयाँ सिलेबसको युनिट 7मा चाहिँ क्यापिटल स्ट्रक्चर डिसिजन भनेर राखिएको छ। यसको लेक्चर our 10 राखेको छ। यो चाहिँ ओल्ड सिलेबसकै च्याप्टरलाई यहाँनिर केही परिमार्जन गरेर राखेको छ ल। जस्तो ओल्ड सिलेबसको युनिट 7 हेर्नु त क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेर यहाँनिर चाहिँ राखिएको छ। यसको लेक्चर our 10 राखेको छ। यहाँ तल चाहिँ नयाँ सिलेबसमा यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजलाई परिमार्जन गरेर क्यापिटल स्ट्रक्चर डिसिजन बनाएर चाहिँ राखेको छ। अलिकति नाम चेन्ज गरिएको छ अनि यसमा पढ्नुपर्ने कन्टेन्टहरू पनि केही चेन्ज गरिएको छ। अब यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट चाहिँ ओल्ड सिलेबसलाई प्रत्येक वर्ष एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने गर्थ्यो। तपाईँलाई पनि नयाँ सिलेबसमा यो युनिटबाट चाहिँ फाइनल इक्जाममा एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्न सक्ने चान्सेस चाहिँ रहेको छ ल। त्यस पछाडि युनिट 8मा चाहिँ इन्टरनेसनल कर्पोरेट फाइनेन्स भनेर राखिएको छ। यसको लेक्चर our 20 राखेको छ। यो चाहिँ तपाईँले पुरानो सिलेबसमा पनि पाउनुहुन्छ, तर यसको नाम चाहिँ अलिकति फरक छ ल। के फरक छ हेर्नु त, नयाँ सिलेबसमा चाहिँ इन्टरनेसनल कर्पोरेट फाइनेन्स भनेर राखिएको छ, तर ओल्ड सिलेबसमा चाहिँ इन्टरनेसनलको ठाउँमा मल्टिनेसनल कर्पोरेट फाइनेन्स छ अनि यसको लेक्चर our 20 नै छ। अब यो युनिटबाट चाहिँ ओल्ड सिलेबसलाई लास्ट 2 इयर चाहिँ 15 मार्क्सको न्युमेरिकल क्वेसन सोधेको थियो र त्योभन्दा अगाडि चाहिँ एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्थ्यो प्रत्येक वर्ष। तपाईँहरूलाई पनि अब यो युनिटबाट चाहिँ फाइनल इक्जाममा कि त एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन कि त एउटा 15 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने चान्सेस चाहिँ रहेको छ है। त्यस पछाडि न्यू सिलेबसको युनिट 9मा चाहिँ मर्जर एन्ड एक्विजिसन भन्ने युनिट राखिएको छ। यो पनि तपाईँले ओल्ड सिलेबसमा चाहिँ भेटाउनुहुन्छ। ओल्ड सिलेबसको युनिट 11मा मर्जर एन्ड एक्विजिसन भनेर राखिएको छ। यसको लेक्चर our 10 रहेको छ। अब यो चाहिँ कम्प्लिटली थ्योरिटिकल च्याप्टर भएकोले गर्दाखेरि यो च्याप्टरबाट फाइनल इक्जाममा कि त एउटा 10 मार्क्सको थ्योरी क्वेसन कि त एउटा 15 मार्क्सको थ्योरी क्वेसन चाहिँ सोध्थ्यो ओल्ड सिलेबसलाई। तपाईँलाई पनि अब न्यू सिलेबसमा कि त एउटा 10 मार्क्सको थ्योरिटिकल क्वेसन कि त एउटा 15 मार्क्सको थ्योरिटिकल क्वेसन चाहिँ सोध्न सक्छ है। ल, यसरी चाहिँ मैले तपाईँलाई न्यू सिलेबसको बारेमा जानकारी गराएँ र ओल्ड सिलेबसको कम्पेरिजनमा चाहिँ के कस्ता चेन्जेसहरू भएको छ त्यसको बारेमा पनि जानकारी दिएँ।